हाम्रो अनम राजेश हमाल जस्तो भएर आज जाँदैछ। कहिले आउनुहुन्छ?
तिमी पनि आउनु पर्ने कुरा सोध्नुलाई।
दिदी कहाँबाट आउनुभएको टमाटर बेच्न? दिदी कसरी किलो? हजुरहरू सबैलाई गुड मर्निङ अनि नमस्ते। फेरि पनि हजुरलाई रुपेन लेप्चा ब्लगमा स्वागत छ। र आज चाहिँ हामी चेग्रा जाँदैछौँ है। त्यो ठाउँलाई चेग्रा पनि भनिन्छ, त्यो ठाउँलाई लिङलिङ पनि भनिन्छ है। र बहिनीको घर चाहिँ चेग्रा हो। र त्यहाँ चाहिँ हामी अब है, हामी सबै अब सन्तानहरू चाहिँ अब त्यहाँ आज चाहिँ लोसर खानु बोलाएको छ है। र हजुरहरूलाई बाटोको पनि केही झलकहरू देखाउँदै लानेछु है। र हामी चाहिँ जम्मा 10 जना छु। र हजुरहरूलाई चेग्राको पनि केही है झलकहरू देखाउँदै लानेछु। र कतिलाई त अब यो ठाउँहरू है नयाँ सुन्नमा आउँछ होइन। र यो कतिजनालाई अब यो चेग्राहरू कस्तो छ भन्ने ठाउँहरू है याद हुँदैन। र हामी 6 जना मात्रै भएको भए चाहिँ यो गाडी लगेर जानेवाला थियो, तर अफसोस है मान्छे ज्यादा भयो र हामीले अब ठुलो गाडी सोमो गोल्ड भन्नु पऱ्यो है। र अब चाहिँ म यहाँबाट निस्किँदैछु। म चाहिँ गाडी यहाँ राख्छु है। म चाहिँ निस्किँदा निस्किँदा है मन्दिर पनि निस्केर जानु पऱ्यो, मन्दिरको दर्शन गरेर है। र मन्दिरमा चाहिँ हाम्रो भाइले है बिचरा बिहानदेखि काम गर्दैछ आज। लस भाइ मर्निङ है, गुड मर्निङ है।
ए आज हुन्छ, आज भ्लग, आज भ्लग डे।
के टाल्स जोडेको? अनि आज उता गएको नि त घुम्दै कि, अन्त बिचरा मेरो दर्शकहरूलाई पनि यसो नयाँ जग्गाहरू देखाउँदै लैजाउँ भनेको नि त। र यहाँ चाहिँ हाम्रो प्रताप भाइ, प्रताप भाइले चाहिँ तर एकदम भाइको सेवा चाहिँ राम्रो छ।
ए हजुर,
र भाइले चाहिँ यहाँ चाहिँ अब हाम्रो शिव मन्दिर छ होइन, यहाँ गोलाइमै शिव मन्दिर छ। र भाइले सायद टाइल्स लाउन आँटेको होला है। र भाइलाई पनि अब ठिकै छ, सोसियल काम गरेकोमा राम्रो।
बनेपछि हेर्नुहोस् न।
बन्नेपछि चाहिँ है अझै म देखाउने छु यहाँ है।
हजुर,
ए यसलाई चाहिँ डल्लै निकालेर नयाँ बनाउने,
अब अलिक त्यस्तै भन्यो गुरुजीले।
यहाँ चाहिँ त्यहाँ सोलिड टाइल्स जोड्ने।
अलिअलि भित्रभित्र यताहरू बनेपछि हेर्नुहोस् न ल।
ए ल ल भाइ ओके ल।
अब हजुर हुन्छ है।
अन्त कति बेलाको बिहान चाहिँ?
म आएको त निकै भयो, तर अब
ए ल भाइ।
हजुर हुन्छ।
पहिला यहाँ चाहिँ अब है हाम्रो शिव मन्दिर ठुलो थियो र यो आजभन्दा दुई साल अघि चाहिँ अब यो पहिरो डल्लै झरेर बाटो पनि ब्लक भएको थियो है। र हाम्रो शिव मन्दिर पनि यहाँको चाहिँ अब उडाइदियो। र अब हामी चाहिँ सबैजना यहाँनिर भेला भएर चाहिँ है गाडी आउँदैछ, हामी एकैसाथ निस्किनेछौँ है। ओ गेन्सिन दा, ओ चिनेन नि यसलाई त, डेट पैसा पैसा
पैसा यो बोक्दिनँ म, यो मिलाएर यो बोकिराख्नु न, म अहिले ल्याउँछु कि यो बोक्नु बनाएर आइहाल्छु म।
केमा बोकिदिने यो चाहिँ हुँदैन, यो फ्याँकिराखिदिन्छु म। अरे कुखुरा पालन, ल हाम्रो दाजुले चाहिँ कुखुरा पालन पनि मजाले गर्छ है। कुखुराको खोरहरू हेर्नुहोस्। अब तपाईँहरूलाई म
देखिहालेछु ल मन्दिरमा सेवा देखेँ।
ल हेर्नुहोस्, यहाँ हाम्रो दाजुले कुखुरा पालनहरू यसरी मजाले गर्छ है। र अहिले घरि चाहिँ अब लोकल कुखुराको दाम चाहिँ है यहाँ हाम्रोतिर चाहिँ 600 रुपियाँ किलो पुगेको छ। र अब कति चाहिँ अब बिचरा बेसनले नै मासिसक्यो कुखुराहरू है। र अब आजकल त कुखुराहरू पनि पाल्नु मान्छेहरू कतिले मन गर्दैन, किनभने पाल्यो आधी किलो 1 किलो हुने बेलामा है बेसन लागेर मरिहाल्छ। त्यसै कारण पनि बिचराहरूलाई होइन हरेस लागेको होला। र यता चाहिँ हाम्रो भाउजू है, सबैको प्यारो नाम फदर आमा भनिन्छ यहाँ है। पुरा आज शेर्पा ड्रेसमा यहाँ झलल भएर आइरहेको छ। र यता चाहिँ हाम्रो रिक्सेनला, यसको जिस्काउने नाम चाहिँ तिङ्क्री हो है। यो चाहिँ रिक्सेनलाको पापा। छिटो न रेडी भएन हौ, ढिलो भयो ला, दिन त खतम भयो त है।
जाडो हुँदैन होला। होइन, ज्याकेट त बोकेर छु भाइ म।
ल छिटो छिटो, अब कहिले पुगेर आउनु, कम्ती टाढो होइन त हौ। यो चाहिँ ठुलोमा पनि ठुलो भएको छ, पढ्नुमा अलिकति लद्दु लद्दु छ हो।
अहिले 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 तपाईँलाई
यसले पापालाई काम पनि सघाउँदैन, तर यो चाहिँ गुड चाहिँ गुड छ यो हो।
म सघाउँछु अहिले।
फोन पनि खेलाउँदैन यसले। र अब
के छ र? क्या?
मैले चाहिँ ठिक्कै ग्लास खोज्दै थिएँ है, दाजुको ग्लास पाएँ। र मेरो चाहिँ गाडीमै छोडेको छु नि त ड्यासबोर्डमा है। ल छिटो रेडी हुनु न हौ, ढिलो भयो। पिकेलाई कल गर्नु न, तलबाट हाम्रो लेडु बनाऊँ भाउजू, नर्कन अनम। ल हेर्नुहोस् हाम्रो गाडी पनि आइपुग्यो। रेडी हुने, रेडी हुने, रेडी भएको?
अन्त
ए ल हामी पछि बसौँ होला है।
केटाहरू पछि बस्नु पर्ने।
सबैजना आइसक्यो। ल ल ल कान्छी दा छिटो छिटो छिटो। यता चाहिँ हाम्रो ठुलो अनम नर्कन अनम, हाम्रो पछि
आउनु भयो नि तिमीहरू कुरा तिमी
चाहिँ हाम्रो लेन्डु बनाऊँ, लेन्डु बनाऊँ। यता चाहिँ हाम्रो लेन्डु बनाऊँ। ल हामी ठिकै छ, अब हामी केटाहरू चाहिँ ब्याकमा बसौँ।
हाम्रो अगाडि चाहिँ बेहुला बेहुली छ। जाऊ न।
यहाँ अगाडि चाहिँ आजको लागि चाहिँ बेहुला बेहुली बसेको छ यहाँ। यता बेहुला, उता छेउमा बस्ने बेहुली।
त्यहाँ राख न मुनितिर।
र हाम्रो दाजु एकजना चाहिँ साह्रै ढिलो क्या, अति साह्रै ढिलो भयो। छिटो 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 छिटो, अहिले भएर पुग्छ न गाडी त।
कार्यक्रम जाँदैन अरे।
लु पार्किङ भयो घुमबाट, सुकियाबाट बोकौँ न है।
क्याडबरीहरू बोक्दैन, 10-20 रुपियाँ गोटाको एक एकवटा हातमा लगाइदिनु दुईजना।
लु निस्कौँ जाउँ। ल ल ल
गर्छ जानु पछि अहिले टाउकोहरू दुखिहाल्यो, टाउकोहरू दुखेको भनेदेखि चाहिँ सार्नुपर्छ।
जय विश्वकर्मा बाबा।
ल, यहाँ चाहिँ साह्रै ढिलो क्या, अति साह्रै ढिलो।
म कोही बेला त साह्रै पर्छ।
आजको जन्ती छ।
ए
र यता चाहिँ हाम्रो अनम राजेश हमाल जस्तो भएर आज जाँदैछ।
अहिले यतिको छ भरे कस्तो हुन्छ होला।
त्यो भइहाल्छ, त्यो केही छैन त्यो। आज हामी लोसार खान गएको र हामी चाहिँ सुकिया आइरहेछौँ है। र यहाँबाट चाहिँ सौदा गरेर चाहिँ फेरि यहाँबाट हामी निस्किनेछौँ। र आज चाहिँ सुकियामा चाहिँ शुक्रबारे हाट पनि हो है।
यता हेर्दा सस्तो छ नि त।
र आज चाहिँ हामी चाहिँ सुकिया बजारमा आइरहेछौँ है। ल र म चाहिँ एउटा लक ट्राईको लागि एउटा लट्री किन्नु पऱ्यो है। लट्री हेर्दैछु एउटा। कता गएको छ हाम्रो यहाँ लट्रीको मालिक? कता गएको छ? ल लट्री लैजाउँ भनेको कता गएछौ? कि चाहिँ लट्री लैजाउँ भनेको एउटा। अनि हो र सुकिया बजार चाहिँ आज है शुक्रबार हाटले गर्दा चाहिँ पुरा जाम छ क्या, जाम भिड पुरा। ओइ भाइ ओइ, लट्री लैजाउँ भनेको एउटा।
कुन चाहिँ लाने? 25 सिरिस कि 50 सिरिस?
त्यसको पनि आउँछ
1 बजीदेखि 8 बजी।
देऊ न
कहाँ गएको छ यो?
90 25।
30को मात्रै?
अँ
आइ पर्ख, गाडी आउँछ।
त्यो साथीले त लट्री बेच्न थाल्यो क्या हो।
होइन सर, रमेश दाको यो कहाँ गएछ त्यो?
ए यसो लक ट्राई गरिदिउँ न।
रुबेन दाले उसलाई देखियो, लाक्पा दालाई, ए उयोलाई बुद्ध दालाई।
अँ
25 मात्रै लाने?
कति 25 हो नि यो? 79 25। र अब चाहिँ हामी सुकियाबाट चाहिँ निस्क्यौँ है। एटिएममा के साह्रो भिड,
पिकेबाट यो मेरो चेक उयो भित्र राखिदिनु न, उयो ड्यासबोर्डमा, ड्यासबोर्डभित्र।
के के बढी
चिप्स खाँदै जाउँ लाग्यौँ अब। र यहाँ अगाडि चाहिँ हाम्रो बेहुला र बेहुलीले चिप्स खाँदैछ।
सबै छ है।
हट्टा ओह्रालो जाँदैछौँ है। र यो चाहिँ लामाहट्टा ओह्रालोको रोड हो। र यो चाहिँ एकदम दार्जिलिङभरिमा सबसे अफ रोड चाहिँ अब यो ठाउँले नै ल्याइदिएको छ है। ल यही ठाउँ हो। र अब चाहिँ हामी तिनचुले उकालो लाग्यौँ है। र तिनचुले जाने रोड चाहिँ यही हो। र तपाईँहरूले अबको यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ। र आज चाहिँ अब है अलिकति वेदर चाहिँ अलिकति है खराब भएको कारणले गर्दाखेरि र पनि म तपाईँहरूलाई है देखाउने प्रयास गर्छु। र अब चाहिँ हामी है बहिनीको घरतर्फतिर आइपुग्यो। ब्याग निकाल्नुपर्छ।
को को जाने
तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ डबल लालुपाते हो।
ओ दाइले लगाइदेऊ न बहिनी।
गरौँ लु,
के?
के दामी बनाएछ है माथि। ल भाग्यमानी हुनु,
भाग्यमा भाइ।
ढुङ्गामा अड्काउनु, ढुङ्गामा।
जाउँ भाइ। साह्रो चिसो नि है।
आम्मा, लालुपाते डबल है, यो डबल हो नि यो। यो लालुपाते चाहिँ डबल।
कतिको लगिगयो होला केटाहरूले।
र बहिनीको घरमा है आइपुग्यो हामी चाहिँ। यता चाहिँ हाम्रो आबेन हो।
होइन तपाईँ त किन रङ पाएको क्या के दिएको हिँडेको किन गरेको यो त नगर्नु नि।
ल भाग्यमानी। ए आपा, यता चाहिँ हाम्रो आपा हुनुहुन्छ। यता चाहिँ भानिज केटो। है भान्जी
भान्जी यता भित्र छ। भान्जी भित्र छ, लुकिरहेको।
त्यहाँ कख्रे त पुरा।
छिटो। ल भान्जी, आम्बो गुड गर्ल पो रहेछ त हाम्रो गुड गर्ल।
थियो जाडो पो रहेछ त, तर पुरै जाडो रहेछ।
खै यहाँ के गर्नुपर्छ यहाँ? ल भाग्यमानी हुनु। ल यता सबै, यता सबै,
लोसार त यस्तो
यता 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 मामा, यता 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 आसेन।
ढुक्यो है,
ल भित्र टमाटर हेर्नुहोस् है, यहाँ चाहिँ अब टमाटरको खेती पुरा हुने गर्छ। आज जानुपर्छ ल उता, उता पुलुङदुङ जानुपर्छ आज।
कता खै
खै आउँछु आउँछु भनेर ढाँट्नु भयो,
तपाईँकै ज्वाइँले त
खै पहिला पनि आउँछु भनेर त्यत्तिकै ढाँट्नु भयो।
त्यतिकै भयो नि त, त्यतिको हुन्छ अब ऊ अझै थुत्दै त आधी भर्खर त थुत्यो डल्लै त ऊ यो वरिपरि।
एच अन्त कहिले आउनुहुन्छ?
तिमी पनि आउनु पर्यो पुरा थुत्नुलाई।
म त आउँछु, म त आइरहेको छु नि, म त सालै पछि आइबस्छु नि।
तपाईँ त आइबस्छ नि, कहिले के किन्यो यो चाहिँ
यो अस्ति किनेको।
हो र?
हजुर। ए अन्त कहिले आउनुहुन्छ? आउनु न ल।
ल आउँछ नि, छुट्टी भएको छैन अरे हौ, उता छुट्टी भएको।
ए खै आउँछु मात्रै भन्नुहुन्छ, आउँदैन।
अन्त त जाँदामा के जाउँ र?
चिसो रहेछ अलिक है।
चिसो छ नि ठन्डा।
हेर काम गरेछ गरिब टोपालेको काम गर्छ अरू बेला पनि।
पानी कप पुग्यो खल खल भयो किचनमा त्यो आगोमा पकाउने बानी हरायो कि आमामामा नभन्नु सुरु भयो।
आमा मेवा त हौ। गोठ चाहिँ कहाँनिर छ?
पुग्यो।
कहाँनिर? हेर्नुहोस् है, मेवा मजाले फलेको रहेछ मेवा। पपैया हेर्नुहोस् कस्तो मजाले भएको रहेछ। ए ठिकै हुनुहुन्छ? ए मेवा मजाले भएछ त है। अन्त स्कुल कहिलेदेखि लाग्छ?
फेब्रुअरी 20।
ए के भएछ अरे? उनीहरू सबै यता बसिरहेको रहेछ है। र अब चाहिँ हामी हलो हेर्नु जाँदैछौँ है, किनभने अहिले हिजो आज है हलोहरू पनि देख्नु छोडिसक्यो र हलो हेर्नु जाँदैछु है। र हलो चाहिँ रियल चाहिँ मैले अब आज देख्दैछु है। र मैले टिभीतिर त्यो हलो चाहिँ यस्तो हुँदो रहेछ हेर्नुहोस्। यो चाहिँ यसलाई के भन्छ हलो है, हलो।
हलो हलो भन्छ नि, यो जुवा भन्छ, जुवा
यो चाहिँ हलो हेर्नुहोस् है। यो चाहिँ जुवा, यो चाहिँ
जुवा
भाइले
सबै खिचेर अब खिचेर नि फोटो आमालाई देखाउनु पऱ्यो।
दुईवटा गोरुको यसमा हाल्नु खप्पै।
दुइटा यो यता यो उतापट्टिको
खप्पै। त्यसमा फेरि डोरी आउँछ।
यो चाहिँ दुई हल गोरुमा चाहिँ ठक्क लाउनु पर्ने है।
डोरी आउँछ। यो बिचमा चाहिँ यो अहिले तिमीले यो खोपेको छ नि, यो चाहिँ तल छ, हलुङ्गा छ तल छ, छाडीमा छ।
र ए यसरी चाहिँ जोत्नु पर्यो है।
त्यसरी
हेर्नुहोस् यसरी चाहिँ हलो जोत्नु पर्यो। हलो चाहिँ अब
अब यस्तो हुन्छ नि
लट्ठी गरेर बोक्नु पऱ्यो।
रियलमा चाहिँ फर्स्ट टाइम देखेको मैले हलो।
तपाईँको, अब यहाँ होइन दुइटा
ए
ऊ त्यहाँ आउँछ
गोरुलाई यसमा अलिकति यसमा फेरि
अब हिजो आज त हलो भन्ने त चलो।
है त,
उयो यो यसको उयो लगाउ आउँछ नि त यस्तो
ए
ऊ त्यहाँ आउँछ,
यहाँ हो अब उसको हलुन्डा भन्छ कि त्यो आउँछ।
यहाँ चाहिँ बाँध्नु पर्यो। हजुर।
हलुङ्गा लाउँछ झन्
ए यसलाई चाहिँ बाँधेर चाहिँ यो चाहिँ घाँटी पस्छ यहाँ।
यसमा फेरि घाँटी बस्छ, यसमा फेरि डोरी लगाउनु पऱ्यो नि गोरुलाई।
ए प्रोसेस त निकै लामो रहेछ नि त है। मैले हिजो आज हलो देख्दैन क्या, अब यस्तै हलोहरू त अब उहिले उहिले मात्रै देखेको नि। अब हलो चाहिँ अब रियलमा देख्यो। यो चाहिँ के को बनाउनु पर्छ? यो चाहिँ
यो त चिलाउने होला हौ।
चिलाउने है, चिलाउने।
चिलाउने दुइटै चिलाउने हो, चिलाउने हो दुइटै।
ल हलो बनाउँदा चाहिँ चिलाउनेको मुढा चाहिने रहेछ होइन।
हुन्छ नि, सखुवा पनि हुन्छ, सालहरूले हुन्छ नि।
सखुवाको है। ए सखुवा साल र यो चिलाउनेको है।
सखुवा पनि हुँदो नि है भाइ, सखुवा पनि हुँदो छ नि, सखुवा दामी हुन्छ त, उँधो जङ्गलमै पाउँछ नि त्यो त।
त्यहाँ ए ए यो चाहिँ चिलाउनेकोमा है।
चिलाउने यो दुइटा चिलाउने
एकदम दामी रहेछ।
भाइको लेकतिर जोत्दैन होला गोरु त,
हाम्रोतिर त जोत्दैन नि हौ,
जोत्दैन नि, खनेर
खनेरै
हाम्रो त काँटाले खने।
त खनेर
काँटाले।
गोरु चाहिँ कहाँनिर छ यो हलो जोत्ने गोरु चाहिँ?
ऊ तल गोठमै छ,
जाउँ न हेरौँ न। र हलो जोत्ने गोरु हेर्न जाँदैछौँ हामी है।
गाई पनि छ, बाछा पनि छ।
यता चाहिँ हाम्रो बुजुर्ग आबेन हुनुहुन्छ है। र मेरो है बहिनीको ससुराको चाहिँ ठुलो दाजु हुनुहुन्छ होइन। र उहाँ चाहिँ एकदम सिधा हुनुहुन्छ। पुलुङदुङ चाहिँ आउनुपर्छ है एक दिन।
आउँछ नि, दिनु यता यता यता।
कताबाट झर्नु? यताबाट? यताबाट? यताबाट। यो पराल चाहिँ के को लागि ल्याएको आबेन?
यो पछि लागि
के को लागि?
बर्खामा यो त्यति बेला जान्छ नि, त्यति बेला घाँस हुँदैन हो, ऊ त्यस्तो चाहिँ दिनुपर्छ।
हजुर। ए यो चाहिँ माउ।
म बच्चा यो दुईवटा गोरु।
ए म बस हलो जोत्ने चाहिँ
उता पनि बाख्रा पनि छ। उयो दुईवटा त हो।
हलो जोत्ने दुइटा।
दुईवटा।
यो चाहिँ हलो जोत्ने गोरु रहेछ।
बाख्रा पनि छ नि, ऊ उता बाख्रा पनि छ नि।
ए यतापट्टि बाख्रा, यो भित्र चाहिँ बाख्रा पनि रहेछ, बाख्रा पनि रहेछ। अन्त त्यो दुइटा सानो सानो तान्छ अन्त हलो तान्छ है।
तान्छ नि। कुना घोलो त्यो कहाँ जान्छ कुन खोल्यो त्यो त आगो खोले।
कालो रहेछ त है, कालो कालो रहेछ।
यो चाहिँ पहिले माउको बच्चा थियो कि त्यो, यो चाहिँ
हजुर, यो चाहिँ हलो तान्ने गोरु हो।
हजुर, यो चाहिँ यो पारासँग ल्याएको।
के हो?
छाता कसले पिसी घुमाएको?
छाता पनि
यो डल्लीको काम हो नि अघि निकालेको।
बसिसक्यो, ढिलो भइसक्यो।
त्यसलाई के के निकाल्छ निकाल्छ।
खोइ तिमीहरू पनि
लामो छ, काट्नुपर्छ। मेरो हो लुगाले होला आपा।
यो त बाहिर राख्नुपर्छ नि अन्त।
रोपेन त ब्राइटनेस गयो त्यसको त, रेकर्ड हुँदैछ।
पाइहाल्छ त्यति बोलेको, त्यति बोलेको कति पाइहाल्छ।
फोटो खिच्दैन।
खोइ हो त, मेरो झन् नानी क्या हो।
ऊ कता झऱ्यो छोडे?
किचनमा छैन?
माथि टिङ पो खेल्नु बेला।
ए
खै कहाँ
Thank you भाइ। यहाँ चाहिँ अब भित्र नअटेर हामी चाहिँ पालै पालै गरेर है।
5,000 झुक्किँदै एउटा नारायण त
र हामी चाहिँ अब भाइटिकामा है आउनु नभ्याएर चाहिँ है, अब आउनु नभएर चाहिँ के अब हामी चाहिँ भाइटिकामा चाहिँ अब भाइटिका नलाएर चाहिँ हामी एकैचोटि लोसारमा चाहिँ यसपालि भेटघाट गर्दै है हामी चाहिँ अब यसरी है लोसारमा नै
खै बिके खै उयो?
यहाँ सुमु किन?
एकैचोटि हामीले भाइटिकाको एउटा भाइटिका जस्तो नै हामी है बहिनीकोमा आएर टिकाहरू लाएर जाने गर्छौँ है।
हेलो।
हलोहरू बनाएको रहेछ, कस्तो मजाको बनाएको छ।
ह्याप्पी लोसार, अर्को साल पनि यसरी मनाउनु पाऊँ।
त्यो मेरो गरिदिउँ ल। सिन्जामा
भेटघाट त सधैँ भइरहनु पाऊँ।
यतिकै होइन? भयो होला।
नितेन कता गयो नितेन?
नितेन त छैन, पिङ खेल्नु गएछ।
ल
खै नितेन? उहीँ रहेछ त, आइज भाइ ओइ।
सयो ल ह्याप्पी लोसर।
ह्याप्पी लोसार।
हाम्रो आबेन हो, सबैलाई ह्याप्पी लोसर भनिदिनु न।
ह्याप्पी लोसार।
सबैलाई ह्याप्पी लोसर है।
ठिकै छ।
एउटा फोटो खिचौँ न ल मजाको।
बहिनी आउँछ।
सबै अब के त्यो ग्रुप हुन्छ। आज चाहिँ हामी लोसर खानु आइरहेछौँ, लोसर मनाउनु। दिदी कहाँबाट आउनुभएको टमाटर बेच्नु? दिदी कसरी किलो? र हामीले चाहिँ यहाँ नेपालको दिदी हुनुहुँदो रहेछ टमाटर बेच्ने, र उहाँलाई पनि हामीले है एउटा भिडियो मैले हालिरहेको छु है, किनभने यो अर्ग्यानिक टमाटर हो। यो चाहिँ यहीँनिर फलेको आमा यो सबै
बारीमा नि अब जम्मै छ नि।
टमाटर त मजाले फल्दो रहेछ।
भोलि त दामा यो नलाने सबै छोडेको।
र अब चाहिँ हामी है बहिनीको घरबाट चाहिँ निस्किन आँटेको छौँ है।
ए बहिनी छोरी हो अरे भाइ।
खोइ अझ सिसा
हुन्छ बस्नुहोस् है ल।
अझै भाइ
बहिनी
बोल।
ल हुन्छ
उता तातो
ल बस्नुहोस् ल, पछि फेरि आउँछु ल घुम्दै।
च्याउने र पनि भाइ
ल
आमा पनि गयो।
हुन्छ हुन्छ।
जाऊ आसिङ।
खै थुतु गर्छु, खै थुतु गर्छु नि फुपू। आम्बो कहिले आउने अब? कहिले आउने?
अब
ल हुन्छ आमा बस्नुहोस् है। हुन्छ बस्नुहोस् ल सबैजना। यताबाट जाउँ होला हौ। र अब चाहिँ हामी बहिनीको घरबाट है निस्किँदैछौँ। र अब चाहिँ हामी यहाँबाट चाहिँ घरतर्फतिर लाग्नेछौँ है। र बाटोमा मजा मजाको सिनहरू छ भने रोक। हेर्नुहोस् लालुपाते,
लालुपाते खतरा छ भनेको,
लालुपाते यो डबल उयो
डबल भनेको।
हो, डबल you भन्छ यसलाई। लालुपाते चाहिँ धेरै किसिमको हुन्छ है, कतिवटा सिङ्गल पनि हुन्छ है।
हामी कता बस्नु?
अब तपाईँहरू ब्यागमा हुँदैन,
Go back, go back.
त्यो सिटमा खै सिटमा हाल्नु न, गाडी आउँदैछ हौ।
सरहरू अगाडि बस्नुहोस्, यता सिटमा हाल्नु न यसो।
सिट मुनि पछाडिको।
यो हाल्नु न ब्यागपट्टि, यो ब्याक सिटमा हाल्नु न यो।
तपाईँ कता उता बस्ने कि यता बस्ने?
ल
है सर यहाँ यहाँ
त्यो उयो हाल्यो नि तोङ्बा।
सेकेन्ड बस्छ
गाडी आउँदो रहेछ।
खुट्टा ठिकै हुन्छ।
ल लाग्यो हामी By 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 by.
बाई बाई।
भोलि आउनु ल। ओह्रालो हौ, ए उकालो उकालो।
गाडीलाई रेस्ट है। हामी चाहिँ लप्चूमा एकछिन झर्दैछौँ। के भयो, लक भयो क्या हो यो? ए धुलो लक भएछ,
कसले जोड्ने, कसले खोल्ने?
चाबी झिक्दै। र अहिले चाहिँ हामी है लप्चू बजारमा आइरहेको छौँ है। र यो लप्चू बजार चाहिँ अब किन फेमस भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब है गान्तोकबाट अनि कालिम्पोङबाट है यहाँनिर चाहिँ अब पेसेन्जर खेप्ने गाडी अथवा है टुरिस्ट गाडीहरू आएर यहाँ चाहिँ अब है खाजाहरू खाएर चाहिँ यहाँबाट है दार्जिलिङतर्फतिर जाने गर्छ है। यहाँ चाहिँ लप्चूको पेडाहरू पनि किन्नु सकिन्छ। अरे लप्चूको पेडा यहाँ दोकानमा आएको छु यहाँ लप्चूमा है। बाउ त्यहाँ हेर्नुहोस् है, त्यो चाहिँ डल्लै दोकानै किनेर लाँदैछ।
40 भइहाल्यो। 50 टक्कै कति भयो?
र यो ओह्रालो चाहिँ तपाईँहरू है कालिम्पोङ गान्तोकहरू जान सक्नुहुन्छ। ओ डल्लै दोकान किनेछ त हौ नानीहरूले त। र बाफ्रे बाफ्रे बाफ्रे, हेर त डल्लै दोकान किनेछ यहाँ हो। बसौँ बसौँ। अब चाहिँ यहाँबाट फेरि हामी निस्किनेछौँ। ल सर्नु त लु।
ल ल
कहाँ हो? सेकेन्ड बस्न,
सेकेन्डमा बस्नु है।
ए लु
सेकेन्ड बस्न। ल ल
ल, सबैको घर पनि मन्जिल पनि आइपुग्यो।
कुचिरहन्थेँ।
ल सबैजना।
ल ल
ल सबैको घर आइपुग्यो। ल हुन्छ, ल हुन्छ।
ल।
ल ल।
र अब चाहिँ हाम्रो पनि घर आइपुग्यो है। र अब चाहिँ हामी है घर पनि आइपुगेँ। र हजुरहरू समक्ष है आउँदो दिनमा पनि म फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु है। हजुरहरूले रुपेन लेप्चा भ्लगलाई माया अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै हजुरहरूबाट बिदा लिन चाहन्छु।